बोक्सीको आरोप कसूर र सजाय ऐन २०७२, २०७२ 4-18 दफा ३ बोक्सीको आरोप सम्बन्धी कसूर गरेको मानिने। १. कसैले कुनै व्यक्ति उप देहायको कुनै कार्य गर्न वा गराउन हुँदैन। क. बोक्सीको आरोप लगाउने। ख. बोक्सीको आरोपमा गाली बेइज्जती गर्ने। ग. बोक्सीको आरोप लागेको व्यक्तिको परिवारको कुनै सदस्यप्रति अपमानजनक व्यवहार गर्ने। घ. बोक्सीको आरोपमा सामाजिक बहिष्कार गर्ने। ङ. बोक्सीको आरोपमा बसोबास गरेको ठाउँबाट निकाला गर्ने। च. धामी झाँक्री, टुनामुना, तन्त्रमन्त्र, झारफुक वा यस्तै अन्य कुनै माध्यमद्वारा बोक्सीको आरोप लगाउने। छ. बोक्सीको आरोपमा कुनै व्यक्तिलाई कुटपिट गर्ने, खोप्ने, डाम्ने, पोल्ने वा रासायनिक विषालु वा जैविक पदार्थ प्रयोग गरी वा अन्य कुनै किसिमले यातना दिने, मलमूत्र खुवाउने, चारपाटा मुड्ने, नग्न पारी वा नपारी कुनै ठाउँमा घुमाउने वा कुनै किसिमले क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने। ज. बोक्सीको आरोपमा अङ्गभङ्ग गर्ने। झ. बोक्सीको आरोपमा कसैको सम्पत्ति तोडफोड, हिनामिना वा हानि नोक्सानी गर्ने। ञ. खण्ड क देखि छ सम्मको कुनै कार्य गर्न उद्योग गर्ने, त्यस्तो कार्य गर्न कसैलाई दुरुत्साहन दिने वा सो कार्य गर्न मद्दत गर्ने। २. कसैले उपदफा १ बमोजिमको कुनै कार्य गर्ने वा बोक्सीको आरोप लगाउने कार्यलाई मद्दत पुग्ने उद्देश्यले कुनै भेला गरे वा गराएमा यस ऐन बमोजिम बोक्सीको आरोप सम्बन्धी कसूर गरेको मानिनेछ।